मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ।
मूला खानु स्वास्थ्य र स्वाद दुवै हिसाबले निकै फाइदाजनक हुन्छ, किनभने यसलाई पाइल्स रोगको अचुक औषधि मानिन्छ। यदि तपाईले दैनिक मूला खानुभयो भने पाइल्स निको हुन्छ। त्यसैले आज हामी त्यही मुलाको अचार बनाउने विधि तपाईलाई सिकाउँदैछौँ। लागौँ है त कुटेर मुलाको अचार बनाउने सामग्रीतर्फ। बोक्रा ताछेर काटेको मूला, भुटेको तिल र रातो खुर्सानी, मेथी, टिमुरको धुलो, एउटा हरियो खुर्सानी, नुन, बेसार, कागतीको रस, तेल। यति सामग्री तयार पारेपछि अब लागौँ है त विधितर्फ। सबैभन्दा पहिले मुलाको बोक्रालाई छिलेर मसिनो टुक्रा पारी काट्नुहोस् अनि ओखलमा हालेर मजाले कुट्नुहोस्। त्यसपछि कुटेको मुलालाई एउटा बोलमा खन्याउनुहोस्। अब उक्त बोलमा तिल, नुन र टिमुरको धुलो पनि हालेर अब झान्नको लागि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथीलाई कालो भइन्जेलसम्म फुर्याउनुहोस्। मेथी कालो भएपछि ग्यास अफ गरेर बेसार र हरियो खुर्सानी पनि हालेर उक्त तेललाई कुटेको मूला हालेर बोलमा खन्याउनुहोस्। बोलमा खन्याएपछि चम्चाले राम्ररी मिक्स गर्नुहोस्। अब फेरि अन्त्यमा त्यसमा कागतीको रस निचोरेर हालेपछि अनि मजाले मोल्नुहोस्। हेर्नुहोस् त, अब यसलाई मोलेपछि मुखै रसाउने मुलाको कुटेको अचार तयार भएको छ। तपाईले पनि यसरी नै मुलाको अचार बनाएर खानासँग खान सक्नुहुनेछ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।